हाम्रो सङ्घको तर्फबाट फ्ल्याग होस्टिङ परेड गराउन गइरहेका छौँ। यो परेड सुरु गरिदिन हुन हाम्रा सङ्घका उपाध्यक्ष हनेरी सुबेदार मेजर भीमबहादुर लिम्बूज्यूलाई परेड सुरु गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु।
के गर्नु नि बाउ? कतिसम्म गऱ्यौँ नि हामीले
यहाँ छोइदिउँ अब। हाम्रा भारतीय भूतपूर्व सैनिक सङ्घ शाखा कार्यालय उर्लाबारी मोरङका आजीवन सदस्य स्वर्गीय नायक धनबहादुर लिम्बूजीको असामयिक निधनले हामी अत्यन्तै दुखी छौँ। उहाँको आत्माले चिर शान्ति पाओस् भन्दै यहाँ दुःखमा रहनुभएका सम्पूर्ण शोकाकुल परिवारजनप्रति धैर्य धारणा मिलोस् भन्ने कामना गर्दै हाम्रो सङ्घको तर्फबाट फ्ल्याग होस्टिङ परेड गराउन गइरहेका छौँ। यो परेड सुरु गरिदिन हुन हाम्रा सङ्घका उपाध्यक्ष हनेरी सुबेदार मेजर भीमबहादुर लिम्बूज्यूलाई परेड सुरु गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु।
जय चेलाहरू चाहियो नि त।
तपाईँहरूको सङ्घको तर्फबाट
सन्जयले सबै परिवारको सपरिवारको।
ल।
सैनिक सङ्घ शाखा कार्यालय उर्लाबारीद्वारा फ्ल्याग माउन्ट हामीले गरेका थियौँ। त्यो फ्ल्यागलाई चाहिँ हामी डिसमाउन्ट गर्नुको लागि लेसे सङ्घका उपाध्यक्ष हनेरी सुबेदार मेजर भीमबहादुर लिम्बू साहब कुन्चुलीलाई म हार्दिक अनुरोध गर्दछु। यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। बाँकी कारबाही अगाडि बढाइदिनु हुन पुजारीज्यूहरूलाई म हार्दिक अनुरोध गर्दै हामी बिदा हुन चाहन्छौँ। धन्यवाद।
अनि मतदान गरिसकेपछि साइड साइडमा चाहिँ राखिदिनु न।
यता आएर ढोकाएर जाने, अब यता निक्लिने तपाईँ।
होइन, पानी ल्याइदिनु न एकजनाले।
के गर्नु नि बाउ, कतिसम्म गऱ्यौँ नि हामीले शरीर बचाउनु।
पूर्वमा पल्लो किराँत लिम्बुवान थुम फेदापको मौजा कोयाखोला थाम्लालुङ निवासी, हाल उर्लाबारी 9 निवासी महालालका तीन भाइ छोरामध्ये माइला छोरा हाम्रा धनबहादुर खोम्बो लिम्बूज्यू, हाम्रा यो प्रदेश नम्बर 1 का धुपु सदस्य र एकदम सदस्य समाजको लागि मरिमेट्ने लगायत उहाँ इन्डियन आर्मीको पनि पेन्सन पकाएर आउनुभएको र भारतीय इन्डियन आर्मीको पनि उहाँ आजीवन सदस्य भएको कुरो जानकारीमा आउँदा खुसी लागेको कुरो र यस्तो कुरो उहाँ हुँदाखेरि अब अचानक अब हामीभन्दा ठुलो आइलागेपछि के नलागेपछि 2008 साल 11/25 गते जन्मिनु भई हिजो 2021 साल मंसिर 13 गते स्वर्गारोहण हुनुभएकोले गर्दा अब उहाँको दिवंगत आत्माले चिर शान्त पाओस् भनेर हामीले मौन धारणा कार्यक्रम गरिरहेका छौँ।
जति दिनु छ अझै। त्यहाँ छोइदिउँ, अब छोइदिउँ न।
यहाँ तल चाहिँ हालौँ न मट्टीतेल दाइले, यहाँ तल चाहिँ। होइन, उहाँले हालेको हाल्नु पर्यो नि त, ठोक्नु न मट्टीतेल।